नमस्ते, म स्टुडेन्ट काउन्सिलको अध्यक्ष छत्र खटायत। स्टार्ट हुन्छ, तपाईँहरू कलेज टाइममा आउनुहोस् भन्दा पनि आज हामी कलेज टाइममा पुग्दा पनि आज पाठन त्यो रोकिएछ। त्यस्तो गर्दा अब हामीले पनि अब टिचरहरूबाट खास यो कुरा नमिलेको भने म्यानेजमेन्टको हो। अब म्यानेजमेन्टसँग हाम्रो विद्यार्थीको सरकार भएन। फर्स्टमा हाम्रो सरकार भन्ने प्रशासनसँग हो। हामीले प्रशासनमा दबाब दिँदा पनि प्रशासनले हाम्रो कुरा नसुनेको र स्टुडेन्टको हाम्रो यो पढाइको सिलसिला जारी नराखेकोमा आज हामीले तालाबन्दी गरेको छौँ। र जसम्म अब यो म्यानेजमेन्ट बस्दैन, म्यानेजमेन्टको कुरा हुन्न, त्यतिसम्म अब स्टुडेन्ट काउन्सिलले पनि यो ताला नखोल्ने गरेको निर्णय गरेको छौँ हामीले। त्यो भन्दै अब हामी पनि के भन्न चाहन्छौँ भनेपछि कलेजलाई के भन्न चाहन्छौँ भनेपछि चाँडैभन्दा चाँडै हाम्रो पाठन यो स्टार्ट हुनु पर्यो, पढाइ हुनु पर्यो। त्यो हुँदा हाम्रो ब्याचलर मात्र नभएर इन्टरको पनि डिस्टर्ब भइरहेको छ, बिएआइएम बिएचएमको पनि डिस्टर्ब भइरहेको छ। बिएचएमको यता आएर पनि हाम्रो समय छैन, 1-2 दिन भइसक्यो हाम्रो प्र्याक्टिकल भइरहेको छैन भन्ने यहाँ गुनासो यहाँ पोखिरहेका थिए उनीहरू पनि। त्यसैले अब हामी म्यानेजमेन्टलाई दबाब दिइरहेको छौँ। म्यानेजमेन्ट भन्दा पनि हामी प्रशासनलाई दबाब दिइरहेको छौँ। प्रशासनले चाँडैभन्दा चाँडै म्यानेजमेन्टको मान्छेहरूलाई बोलाएर आफू बसेर त्यहाँ कुरा गरिदिनु, त्यति भन्दै धन्यवाद।
तपाईँले के के गर्नु आज चाहिँ?
अब आज हामीले चाहिँ निवेदन लेखेर हामीले चाहिँ तालाबन्दी गरेका छौँ। हामीले जानकारी दिएका छौँ, सर अब हजुरको किन मिल्दैन भने चाहिँ हामी स्टुडेन्टबाट पनि दबाब दिएर चाँडैभन्दा चाँडै बसाउने भनेर निर्णय गरेका छौँ।
कुन ठाउँमा चाहिँ तालाबन्दी गर्नु?
हामीले प्रशासनमा तालाबन्दी गरेका छौँ, एकाउन्ट सेक्सनमा तालाबन्दी गरेका छौँ र यहाँ कोअर्डिनेटरको कक्षमा चाहिँ तालाबन्दी गरेका छौँ।
सबै कोअर्डिनेटर कि कुन कोअर्डिनेटर?
सबैको चाहिँ एकै ठाउँमा छ होइन, सबैको ठाउँ सबैको कोअर्डिनेटर ठाउँ एक ठाउँमा छ र त्यो कक्षमा चाहिँ हामीले तालाबन्दी गरेका छौँ।
नमस्कार, मेरो नाम युगेन्द्र केमाडी, म एसपिए विद्यार्थी परिषदको सचिव। र विगत 2 दिनदेखि दिनेश खबरले हिजो पनि छापेको थियो, त्यो खबर बमोजिम सेयरधनीहरूको बिचको विवाद र शिक्षकहरूको जो ताला, शिक्षकहरूको जो पेन डाउन हडताल थियो, त्यसले गर्दाखेरि 2 दिनदेखि चाहिँ क्याम्पसमा पठन पाठन नभइरहेको अवस्था हो। र हाम्रो स्पष्ट माग के हो भन्दाखेरि चाहिँ जुनसुकै रूपमा भए पनि, जुनसुकै बहाना भए पनि विद्यार्थीको पठन पाठन कार्य चाहिँ अवरुद्ध हुनुहुन्न। हिजो पनि हामीले क्याम्पस प्रशासनलाई एक दिन अल्टिमेटम दिएका थियौँ। आजदेखि क्याम्पसका सम्पूर्ण पठन पाठनका कार्यक्रमहरू सुचारू हुनुपर्छ भन्ने हाम्रो माग थियो र त्यही माग बमोजिम आज हाम्रो माग पुरा भएन र त्यसकारण हामीले क्याम्पसको प्रशासनमा लेखा फाँटमा र बिए, ब्याचलरको बिए र बिएड तथा इन्टरको कोअर्डिनेटरहरूको उसमा रुममा तालाबन्दी गरेका छौँ। र यो हाम्रो तालाबन्दी चाहिँ जबसम्म यो पठन पाठन कार्यहरू सुचारू हुँदैनन् तबसम्म जारी रहनेछ। र हाम्रो स्पष्ट माग के भन्दाखेरि चाँडोभन्दा चाँडो जो यो टकराव छ, जो शिक्षकहरूको माग छ, ती पुरा भएर पठन पाठन कार्य सुचारू होस्, त्यही हो।